कीर्तिपुरलाई अलिकति ऐतिहासिक नगरी भएको कारणले गर्दाखेरि ऐतिहासिक क्षेत्रलाई प्रमोटिङ गर्नलाई अब पर्यटक क्षेत्र अलिकति चाहिँ टाइम त लिएला, तर पनि हामी त्यो पर्यटन क्षेत्रलाई पनि गर्न हामी
आन्तरिकबाट पनि।
कृषि र पर्यटनलाई तपाईँहरूले
आन्तरिक पर्यटन त्यो भइरहन्छ। कृषि पर्यटन र परम्परागत शैलीको चाहिँ हाम्रो प्रडक्टहरू जस्तो क्राफ्ट प्रड्युसरहरूलाई बढावा गर्ने भनेर त्यो आर्थिक क्षेत्रमा त्यो अगाडि बढाएका छौँ।
हजुर
त्यस्तै गरेर सिप विकास चाहिँ कसरी गर्ने, सिपलाई चाहिँ विकास गर्ने, सिपमा यहाँ भइरहेको चाहिँ सिपलाई पनि अलिकति मोडिफाई गरेर मान्छेलाई स्किल एक्सचेन्ज भन्छ नि, स्किललाई चाहिँ अलिकति चेन्ज गर्ने, जो भइरहेको स्किललाई अलिकति उसलाई प्रमोट गराइदियो। त्यस्तै सामाजिक क्षेत्रमा त जस्तो बालबालिका कुरा, महिला उत्थानका कुराहरू, ज्येष्ठ नागरिक सम्मानका कुराहरू, त्यस्तै त्यस्तै यो युवाहरूको खेलकुद सम्बन्धी खेलकुदमा पनि अलिकति बढी यसपालि हामीले कार्यक्रममा राखेका छौँ।
दर्शकवृन्द नमस्कार। नागरिकपोष्ट.कमको नागरिक आवाजमा यहाँहरूलाई स्वागत छ। नागरिक आवाजमा हामीले विशेष गरी प्रोफाइल विशेषका अन्तर्वार्ताहरू लिने गरेका छौँ, जसमा तपाईँ को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र भावी योजनाहरू तपाईँको के कस्तो छ भन्ने विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी कीर्तिपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री रमेशमान डंगोलसँग आइपुगेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, स्वागत छ। नमस्ते। कीर्तिपुर नगरपालिकामा यहाँहरूको सबै च्यानल सबै टिमहरूलाई स्वागत गर्न चाहन्छु।
सर, अहिले केमा व्यस्त हुनुहुन्छ?
वेल, व्यस्त भन्दाखेरि हाम्रो दैनिक जीवन त चलिरहेकै हुन्छ।
हजुर,
अब जनप्रतिनिधि भएपछि वडाको चाहिँ दैनिक क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र अहिलेको हिसाबमा भन्ने हो भने हामी भर्खर चाहिँ 2077-78को आर्थिक वर्षको चाहिँ नीति तथा कार्यक्रम सकिएपछि त्यो नीति तथा कार्यक्रमलाई अबका दिनमा चाहिँ कसरी त्यो कार्यक्रमहरू प्रारम्भ गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्नेतिर हामी लागिरहेछौँ। र साथसाथमा अहिलेका दिनहरूमा कोरोना सम्बन्धी पनि हामी केही टाइम चाहिँ हामी पास गरेका छौँ र कोरोना रोगलाई अबका लकडाउन पछाडिका दिनहरूलाई ती दिनहरूलाई अब कसरी सेफ साइडमा बस्ने र ती कुरामा हामी छलफल र यो कार्यक्रममा चाहिँ अलिकति व्यस्त भएका छौँ।
विश्व नै यो कोभिड-19 को महामारीमा चाहिँ विश्व नै परिरहेको अवस्थामा नेपाल पनि अछुतो रहन पुगेन। यस्तो अवस्थामा चाहिँ तपाईँले यस नगरपालिका कीर्तिपुर नगरपालिकाका वडा नम्बर 2 को अध्यक्ष भएको हैसियतले आफ्नो वडामा रहेका जनताहरूको उहाँहरूको स्वास्थ्यमा सुधार लिएर आउनको लागि यो कोभिडमा कसरी चाहिँ आफ्नो भूमिकाहरू निभाइरहनु भएको थियो?
अब कोरोना कोभिड भन्न साथै अब विश्वभरिकै कुरा आउने स्वाभाविक हो। त्यसमा चाहिँ कीर्तिपुर नगरपालिका नेपालको सन्दर्भमा भन्यो भने कीर्तिपुर नगरपालिका र साथसाथमा यो वडा 2 यसलाई चाहिँ अब हामीले विगतमा दिनहरूमा चाहिँ त्यो रोकथामका लागि गरिएका प्रयासहरू र त्यो रोकथाममा अहिलेसम्म भएका त्यो रेकर्डेड कुरालाई चाहिँ एउटा चाहिँ कार्यान्वयनमा गरिसकेपछि अबका दिनहरूमा जहाँसम्म लाग्छ यो कोरोना चाहिँ साँच्चै भन्नुपर्दाखेरि हामी कोरोना रोगलाई चाहिँ सधैँभरि यो मतलब चाहिँ यो भयभीत भएर बस्नुपर्ने भन्दा पनि नागरिककोलाई चाहिँ सुसूचित गराउनु पर्छ। किनभने यो कोभिडमा जस्तो तपाईँलाई भनौँ घरमा एउटा चाहिँ सुरुमा चाहिँ टिभी एउटा भए हुन्छ जस्तो हुन्थ्यो, अब टिभी चाहिँ जनरल भए जस्तै जहाँसम्म लाग्छ कोरोनालाई पनि हामीले त्यो जनरली जानुपर्छ, तर हामी सेफ साइड कसरी बस्ने भन्ने किसिमबाट हामी वडाको नगरबाट चाहिँ गरिएका विभिन्न कार्यक्रमहरूको अलावा हामीले वडाले पनि सुसूचित गर्ने यङ युथहरूलाई चाहिँ कोरोना सम्बन्धी
सचेतनामूलक चाहिँ कार्यक्रमको लागि प्रोत्साहन गर्ने होइन।
सुसूचित गराउने अनि हामी युथहरूको यो कोरोना सम्बन्धी चाहिँ बचावत गर्ने र सोसियलमा कसरी त्यसलाई चाहिँ मान्छेलाई चाहिँ त्यो कोरोनाबारे चाहिँ हामी आफै पनि बच्ने र अरूलाई पनि बचाउने भन्ने त्यो कार्यक्रमहरू हामी युथको थ्रुबाट पनि मैले गरेका छौँ। ठ्याक्कै वडा नम्बर 2 मा भन्दा आजभन्दा 13 दिन अगाडि जस्तो लाग्छ मैले कोरोना र कोरोनाले बच्ने सँग युथहरूको भूमिका भनेर एउटा सानो प्रोग्राम गरेका थियौँ। त्यसमा करिब करिब हाम्रो 25-30 जना जति पार्टिसिपेट भएको थियो। त्यो चाहिँ युथहरूको चाहिँ जिज्ञासा चाहिँ के छैन, यो PCR भने के हो, कसैलाई त PCR भने के हो, RDT भने के हो, यो कुरा चाहिँ पनि जिज्ञासाहरू आएका थिए। र कोरोनालाई अब चाहिँ युथहरूले आफ्नो घरमा र आफ्नो परिवारमा र आफ्नो समाजमा कसरी उनीहरूको भूमिका हुनसक्छ र यसलाई चाहिँ साँच्चै भनौँ भने सेफ साइड कसरी, बस त्यो कार्यक्रम गरेका थियौँ।
मैले तपाईँलाई यसमा थोरै जोडेँ, जस्तै तपाईँको कोभिड-19 आइसकेपछि विगत चैत 11 देखि नेपालमा लकडाउन भयो र अहिले लकडाउनको अन्त्य पनि भइसकेको छ। यसमा कीर्तिपुर नगरपालिका वडा नम्बर 2 ले लकडाउनको अवधिमा के के काम तपाईँले गर्नुभयो, ठ्याक्क त पोइन्ट पोइन्टमा मलाई भनिदिनु। राहत वितरणदेखि स्वास्थ्यका चाहिँ गतिविधि र क्वारेन्टाइन निर्माणदेखि के के काम गर्नुभयो, तपाईँले गरेको ठ्याक्कै कामहरू मलाई पोइन्ट पोइन्टमा बताइदिनु।
यहाँले धेरै मतलब चाहिँ विगतमा भएका कुराहरू चाहिँ सोध्नुभयो, एकदम जेन्युन कुरा हो। हामीलाई लागेको थियो हामी ठ्याक्कै चैत्र 11 गतिको लकडाउनको हामी निर्णय भइसकेपछि कीर्तिपुर नगरपालिका विविध कार्यक्रमहरू राख्दाखेरि हामी पहिलो स्टेजमै के गर्यौँ भने यो बायोसिलहरू चाहिँ मतलब प्रकृतिमा हुने चाहिँ जुन त्यो सरुवा हुन्छ भन्ने हिसाबले हामीले बायोसिल सुरुमा गरेका थियौँ। बायोसिल अहिले करिब करिब हामी 13-14 गतेदेखि बायोसेलहरू छर्ने, त्यस पछाडि बायोसेल छरिसकेपछि जस्तो सुरुवातको कुरामा हामी साबुन पानी हुने है, जहाँ जहाँ हरेक यो ठाउँ ठाउँमा हात धुने व्यवस्था गरेँ।
साबुन पानी विभिन्न ठाउँमा हात धुने व्यवस्था गर्नुभयो।
के भन्छ हरेक मैतीनगर नयाँ बस्तीहरू एरियामा, यो कीर्तिपुर डाँडाको एरियाहरूमा हरेक आफ्नो क्षेत्रमा करिब करिब 10 ठाउँमा हात धुने व्यवस्था, जस्तो तपाईँले बाटोमा आउँदाखेरि देख्नुहुन्छ कीर्तिपुर नगरपालिका वडा नम्बर 2बाट हात धुने कार्यक्रमको सँगै पनि राखिरहेको छौँ।
हजुर, 10 ठाउँमा हात धुने व्यवस्था गर्नु,
त्यो सुरु गऱ्यौँ। त्यस पछाडि कीर्तिपुर नगरपालिकाले नै हामीले एउटा क्वारेन्टाइनको व्यवस्था पनि गर्यौँ। साथसाथमा हरेक वडामा एउटा क्वारेन्टाइनको चाहिँ व्यवस्था गर्ने, अलिकति केही परिहाल्यो भने भनेर सबै ठाउँमा प्रयोग गर्नु चाहिँ परेन, तर हामीले सबै वडामा एउटा एउटा कमसेकम एउटा एउटा स्कुलमा एउटा क्वारेन्टाइन भन्ने व्यवस्था गऱ्यौँ। जस अनुसार कीर्तिपुरमा वडा 2मा इन्द्राणी प्रावि आधारभूत स्कुललाई हामीले चुन्यौँ। त्यहाँ 10वटा बेडको चाहिँ रेडी पोजिसनमा राखेका छौँ। त्यस्तै गरेर मैतीनगर एरियामा हामीले लोक आदर्श स्कुललाई चाहिँ हामीले पोइन्टिङ गरेका छौँ, त्यहाँ राख्नै परेन, त्यसो गरेका छौँ। त्यस्तै गरेर बिचमा अब जस्तो राहतको कुरामा, अब राहतको कुरामा चाहिँ म तपाईँलाई अलिकति भन्दाखेरि म अलिकति चाहिँ फरक टाइपले त्यो राहतको कुरामा चाहिँ मेरो अलिक फरक मत छ। सरकारले राहतको कुरामा चाहिँ जुन किसिमको राहत दिने भनेर चाहिँ जुन 14-11 गते चाहिँ लकडाउन भयो, 14-15 गतेदेखि राहत वितरण गर्ने भनेर जुन घोषणा गर्यो, मलाई जहाँसम्म त्यो एक महिना पछाडि गरे राम्रो हुन्थ्यो। र राहतको बेलामा चाहिँ साँच्चै भन्नुपर्दाखेरि हामी यहाँ पनि केही केही चाहिँ हारिस नै थियो राहतमा। मान्छेले राहतको लागि चाहिँ यो कोभिडलाई वास्ता गरेको देखिएन क्या। हामी चाहिँ स्वास्थ्यकर हुनुको लागि चाहिँ लकडाउन गरिरहेछौँ र उता राहतको प्याकेज भनेर चाहिँ सरकारले घोषणा गरेपछि मलाई त्यो कुरामा चाहिँ म सरकारसँग साँच्चै भने यो त्यो जुन निर्णय हो त्यो चाहिँ वास्तवमा चाहिँ गल्ती थियो। एक महिना पछाडि राहतको पर्छ मान्छेलाई जब राहतको आवश्यक पर्छ, अबको राहतको आवश्यकता अहिले छ, तर 14 गतेदेखि नै राहतको प्याकेजहरू, तर मैले वडा 2 मैले धेरै ढिलो गरी राहत चाहिँ बाँडेको थियौँ र करिब करिब 24-25 गतेदेखि चाहिँ मैले राहतको गरेँ, किनभने मान्छेलाई आवश्यकता त्यति बेला पर्छ भनेर हामीले करिब करिब चाहिँ पहिलो चरणमै चाहिँ 800 चान्चुनलाई राहत वितरण गऱ्यौँ र दोस्रो चरण गर्दै तेस्रो चरण गर्दै पार्ट पार्ट गरेर गऱ्यौँ। र मैले पछि चाहिँ के भने राहतको कुरामा चाहिँ मैले चाहिँ धेरै जसो के छ भने सरकारको नियममा चाहिँ भाडामा बसेकाहरू, विद्यार्थीहरू भन्ने जुन छ नि ज्याला मजदुरी भन्ने।
ज्याला मजदुरीहरू
अनि मैले देख्दाखेरि वास्तवमा अब भन्न मिल्ने नमिल्ने त मलाई, तर मेरो मनको कुरा के छ भने राहतको प्याकेज भनेको त्यसरी चाहिँ हो चाहिँ दिएर पठाउनु होइन, कसैले 2 पटक लिन गयो, कसैले 3 पटक गयो, मान्छेहरू चाहिँ भ्रम के भने राहतमा लिन जाने भन्ने किसिमको त्यो भयो। त्यसले मैले त्यति बेला के भने बिचमा मैले दोस्रो पटक राहत दिइसकेपछि मैले ठ्याक्कै एउटा प्याकेज मैले चाहिँ के चेन्ज गरेँ भने अब राहत चाहिँ वितरण होइन, राहत कामको लागि हुनुपर्छ, जो ज्याला मजदुरीको लागि चाहिँ हुनुपर्छ भनेर मैले के गरिदिएँ, राहत दिने जसलाई हाम्रो कम्युनिटी बेसमा चाहिँ जसलाई कामको मैले दिनभरि मजदुरी गरेर खानुपर्नेमा मैले गर्न पाइएन भनेर मजदुरी दिने, काम दिने, राहत दिने, मैले अहिलेसम्म प्याकेज त्यही चलाइरहेको छु। त्यही कारण जहाँसम्म छ विद्यार्थीहरूको सवालमा, अन्य त्यही भाडामा बसेका सवालमा जो कमाइ भएको छ उनीहरूलाई राहतको जरुरी चाहिँ खासै थिएन पनि, तर पनि राहत वितरण गर्ने भनेको चाहिँ राहतमा गयो। त्यही कारण अलिकति सरकारको त्यति बेलाको सरकारको नीतिमा अलिकति परिवर्तन। अनि मैले अलिकति के भन्न चाहन्छु चाह्यो भने हुन त जसलाई जे पिर मर्का भोगेको थियो त्यही पिर मर्का लाई नै प्रायोरिटी दिने हो, सरकारको नीतिमा पनि त्यही जस्तो लाग्छ। अहिले मलाई जहाँसम्म लाग्छ सरकारको नीति बनाउने जुन निकाय छ उहाँहरू पनि जो निकायहरू छ उहाँहरू पनि भाडामा बसेको, पहिले भाडामा बसेको पढाइ आउन सक्छ। त्यही कारण उहाँले भाडामा बसेकाहरू, बालमा बसेकाहरूको पीडा थाहा भएको हुनाले उहाँले राहत प्याकेज राखिहाल्नु भयो जस्तो लाग्छ है मलाई। तर त्यो कुरा चाहिँ एकदम एनालाइसिस गर्नु जरुरी छ, किनभने राहत प्याकेज भनेको चाहिँ दिने मात्रै होइन। त्यही कारण राहतको त्यसरी हामी गर्ने। अबको चरणमा मैले के भने हाम्रो कीर्तिपुर नगरपालिकाले पछि ऱ्यापिड रेस्पोन्स टिम भनेर बनायौँ, जहाँ जसलाई राहतको टिम तुरन्त जरुरी पर्छ त्यो ऱ्यापिडली तुरन्त तुरन्तै त्यसको घरसमेत पुगेर उहाँलाई राहत जरुरी हो कि होइन भनेर त्यो हेरेर हामी राहततिर त्यति गऱ्यौँ। र अहिले चाहिँ बिचमा चाहिँ हामीले त्यहीँ त्यसरी मतलब लाइन राखेर राहत दिनु बाटो छोड्यौँ र ऱ्यापिड रेस्पोन्स टिमको थ्रुबाट जसको घरमा चाहिँ राहत पुगेको छैन भने त्यहीँ घरमै गएर हेरेर उहाँलाई राहत चाहियो त्यहीँ गएर पुगिहाल्ने, आधा घन्टाभित्र 45 मिनट पुग्ने हामीले पछि नगरभरि नै हामी त्यो गऱ्यौँ।
जहाँ समस्या छ त्यहाँ वडा नम्बर 2 पुग्छ।
र वडा नम्बर 2 को हकमा हामीले त्यसरी नगरिकन अब चाहिँ कामको लागि खाद्यान्न टाइपको प्रोग्रामबाट चलाइरहेको छौँ। त्यही कारण चाहिँ यो बिचबिचमा कुरामा चाहिँ गर्दा नगरभरिमा कुरा हामीले क्वारेन्टाइनको कुराहरू चाहिँ क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ। त्यसपछि अब त हामी नगरभित्रमा हामीले पिसिआरको पनि व्यवस्था गऱ्यौँ र साथसाथमा अब डायग्नोसिसको पनि अहिले यही अनुसारमा त्यो गरेका छौँ।
मैले तपाईँलाई यसमा जोड्न खोजेँ, कति चाहिँ स्वास्थ्य परीक्षण गर्नुभयो वडा नम्बर 2 मा चाहिँ PCR कतिलाई, RDT कति, कोरोनाको सङ्क्रमितको सङ्ख्या कति देखा परे, अलिकति बताइदिनुहोस्।
यो सङ्क्रमणको हिसाबमा चाहिँ हामीले चाहिँ त्यसरी मतलब चाहिँ जो जो आयो त्यसलाई चाहिँ त्यसो चाहिँ गरिनँ। जो हामी स्वास्थ्य क्षेत्रमा लागेका, सुरक्षा क्षेत्रमा लागेका र हामी जनप्रतिनिधि त्यसरी चाहिँ हामी गऱ्यौँ। कि जो जो मतलब हेरेर सबैलाई जुन टेस्ट गर्ने टेस्ट चाहिँ गरिएन। किनकि नगरपालिका भन्यो भने त्यो पनि एउटा सरकारले नै गर्न असमर्थ भएको बेलामा सबैलाई त्यसो टेस्ट गरिन। जहाँ सङ्क्रमण भएको छ त्यो
कोही विदेशबाट आउने बाहिरबाट आउनेलाई गरियो।
विशेष गरी के गरियो भने जस्तोलाई चाहिँ सङ्क्रमण भन्ने देखा परेपछि उहाँलाई RDT PCR test गऱ्यौँ। त्यसपछि उहाँलाई चाहिँ क्वारेन्टाइनमा राख्ने त्यो चाहिँ गऱ्यौँ। र अहिलेको हिसाबमा, अहिले तत्कालको हिसाबमा हामीले सुरुमा त्यो गरिएनौँ। र अहिले तत्कालको चाहिँ हिसाबमा के गरेका छौँ भने विदेशबाट आइएकाहरू, अलि सङ्क्रमणमा कता सिम्बोलिक देखिएकाहरू, सिम्टम देखिएकाहरू र साँच्चै अब बाहिरबाट आइरहेकाहरूले चाहिँ उहाँ आफ्नो ठाउँमा बस्दा उहाँलाई अलिकति चाहिँ समस्या परेकाहरू र हामीले कीर्तिपुर हस्पिटलले पनि हामी के गरेका छौँ भने बाहिरबाट कोही बिरामी आएको छ भने बिरामी र बिरामी बस्ने बिरामीलाई स्याहार गर्ने एउटा कुरुवा उहाँले गर्ने गरेका छौँ। त्यही कारण चाहिँ यो चाहिँ जो पाए त्यसलाई चाहिँ त्यसरी गरेका छौँ, किनभने यो अलिकति महँगो अलिक खर्चिलो पनि भएको हुनाले हामीले सिम्टम देखिएकाहरूलाई मात्रै गर्ने गरेका छौँ।
मैले तपाईँलाई अब यसमै अर्को जोड्न खोजेँ, लकडाउनको अहिले करिब करिब अन्त्य भइसकेको छ, सरकारले अहिले लकडाउन चाहिँ अब अन्त्य भएको घोषणा गरिसकेको अवस्थामा पछिल्लो प्रक्रियामा तपाईँको चाहिँ कोरोनाबाट मृत्यु हुनेको सङ्ख्याभन्दा विभिन्न मान्छेहरू आत्महत्या गरेर चाहिँ खाद्यान्नको अभावले अथवा लकडाउनको प्रभावले आत्महत्या गर्नु पऱ्यो भने मान्छे बाध्य भएर त्यस्तो सङ्ख्या बढेको छ। त्यो सङ्ख्या चाहिँ के छ यो हाम्रो कीर्तिपुर नगरपालिकाभित्र समग्र र वडामा के छ त्यो अहिले आत्महत्या गर्नेको सङ्ख्या र त्यस्तो जुन समस्या आएको छ नि, अब फेरि कोरोना सङ्क्रमण बढिहाल्यो, देखा परिहाल्यो भने तपाईँले के गर्ने प्लान बनाउनु भएको छ?
खासै एकदम एकदम तपाईँले के भने यो कीर्तिपुर क्षेत्रको हेर्ने हो भने मलाई जहाँसम्म काठमाडौँ भ्यालीकै कुरा गर्दाखेरि पनि त्यो चाहिँ अलिकति न्यूनै छ।
ठ्याक्कै योजना।
काठमाडौँ भ्यालीको चाहिँ सबै हेर्ने हो भने त्यो आत्महत्या गर्नै गर्नुपर्ने अवस्थाको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ छैन। त्यसलाई हामीले चाहिँ एउटा परिमार्जित पनि गर्नुपर्ने जरुरी छ। किनभने किन आत्महत्या गर्नु पर्यो त भन्ने कुरालाई कुनै मतलब चाहिँ 2 दिन 4 दिन मलाई जहाँसम्म लाग्छ अब हामीले 6-6 महिना चाहिँ त्यो इन्डियाले नाका गर्दाखेरि पनि त्यहाँ त्यस्तो अवस्था थिएन। तैपनि अब कीर्तिपुर क्षेत्रमा हेर्ने हो भने त्यस्तो किसिमको चाहिँ छैन। र हामीले यहाँ सङ्क्रमणको अवस्थालाई हेरेर त्यसलाई चाहिँ सङ्क्रमणलाई चाहिँ क्वारेन्टाइनमा राखिसकेपछि क्वारेन्टाइनलाई उहाँलाई खाद्यान्न पुर्याइदिनेसम्म मतलब रासन पुर्याइदिने र खाना पुर्याइदिने हामी गरिरहेछौँ। र सडक सडकमा पनि त्यति बेलाको चाहिँ पनि हामीले यो मजदुरहरूलाई खाना खुवाउने गरेका थियौँ। र अब पनि जहाँसम्म लाग्छ अबको भयावह स्थितिलाई चाहिँ मध्यनजर गर्दाखेरि सबभन्दा सरकारले र हामी नागरिक र मानौँ स्थानीय सरकारले पनि अहिलेको चाहिँ अलिक सेन्सिटिभ हेर्नुपर्ने जरुरी छ। किनभने
अब यसमा म अलिकति यस हुन्छ सर, अब यसमा चाहिँ म अलिकति सरसँग यो आर्थिक पक्षतिर पनि जोडिएर हेर्न चाहेँ। अब अहिले करिब करिब होइन 4 महिना जस्तो त हाम्रो सरकारले लकडाउन गरेर कहिले बिचमा खोल्ने कहिले गर्ने गरेर सम्भवतः अहिले सबै लकडाउन नै हटेको अवस्था छ र पनि विभिन्न शैक्षिक संस्था, होटल व्यवसायहरू अझै पनि नखोल्ने भन्ने उसमै छ होइन।
यस
यस्तो अवस्थामा चाहिँ यो आर्थिक पक्षमा परेको प्रभावलाई चाहिँ अब यो होटल व्यवसाय, शैक्षिक सत्र खुल्ने नखुल्ने यो कहिलेसम्म हुने भन्ने कुरामा चाहिँ हजुर वडा अध्यक्ष भएको नाताले चाहिँ कसरी यसलाई लिइरहनु भएको छ त?
यो एकदम राम्रो जेन्युन क्वेसन गर्नुभयो। सुन्नुहोस् न, लकडाउनको पिरियडमा चाहिँ अब मैले एक दुईवटा चाहिँ अब यो सरकारको नीतिलाई अलिकति परिमार्जन गर्नुपर्छ भन्ने कुरा त्यो पनि हो। लकडाउनको पिरियडमा टोटल लकडाउन गर्नुपर्छ मेरो हिसाबमा। 15 दिन लकडाउन छ भने 15 दिनै लकडाउन गर्ने, त्यसपछि दोस्रो चरणको लकडाउन गर्ने गर्नुपर्ने हुन्छ। बिचमा यो छुसो पुसो छोड्ने भने हामी 15 दिन चाहिँ बरु चाहिँ के छ भने टोटल्ली चाहिँ व्यापार बन्दोबस्त बन्द गरेपछि अर्को पटक 15 दिन गरेपछि ठ्याक्कै के छुटिन्छ भने सङ्क्रमितहरूको टिम यस्तै हुन्छ, त्यो अलग गर्ने र सङ्क्रमणबाट भए चाहिँ आइसोलेसनमा राख्नुपर्ने यदि टिम हुन्छ र कन्टामिनेसन चाहिँ जे जे छ त्यसलाई चाहिँ अलग छुट्याउनु पाइन्छ। यहाँ बिचमा चाहिँ के भने सरकारको नीतिले बिचमा अलिअलि छोड्यो अलिअलि नछोड्यो, त्यसले एउटा चाहिँ नकारात्मक प्रभाव परेको छ। न त के छ भने हामी 30 दिन चाहिँ लकडाउन बसिसकेपछि 30 दिनमा हामी मुक्त हुन्थ्यौँ होला कि मुक्तै नभए तापनि हामी यति पार्ट चाहिँ सङ्क्रमित हुने क्षेत्र भन्ने छुटिन्थ्यो र यति पार्ट चाहिँ अब हामी यसरी जानुपर्छ भन्ने छुटिन्थ्यो। जस्तो मलाई एउटा तपाईँलाई चाहिँ विदेशको एउटा सानो कुरा गर्छौँ, क्यानाडामा एउटा चाहिँ क्षेत्रमा के गरेको छ अनि एउटा नेपाल सरकारले एउटा के गर्ने गरेको छ भने स्वास्थ्य मन्त्रालयले व्यक्तिलाई सङ्क्रमित व्यक्तिको नाम भन्न चाहँदैन। मलाई जहाँसम्म त्यो पनि गल्ती हो। मलाई केही कारणबाट मलाई पनि त्यो एउटा चाहिँ सङ्क्रमित म पनि छु भने खुल्ला रूपमा के भन्नुपर्छ, मलाई सङ्क्रमित भएको छ, उहाँसँग टच भएका को को त्यो चाहिँ अलग बस्नु होला भने गर्नुपर्ने जरुरी छ।
एकदमै यो विषयमा सूचना आयोगले पनि स्वास्थ्य मन्त्रालयले निर्देशन गरेको थियो, तपाईँको चाहिँ कोभिड लागेको सङ्क्रमण भएको मान्छेको बारेमा जानकारी दिनु, त्यो मिडियामा दिनु, त्यो ठाउँको मान्छेले जानकारी दिनु भनेको थियो।
सूचना दिनुपर्छ भन्ने किसिमसम्म। मैले एउटा चाहिँ के तपाईँलाई त्यो के लुकाएर राख्ने त्यो चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ गर्नु हुँदैन।
तर लुकाएर राख्ने स्थानीय सरकारले पनि लुकायो, स्वास्थ्य मन्त्रालयले लुकायो।
किनभने तपाईँसँग म सङ्क्रमित छु, तपाईँसँग चाहिँ नजदिक बस्नु हुने म पनि चाहिँ सेफ बसिदिनुपर्छ र तपाईँ पनि उहाँ सङ्क्रमण भएको छ त्यही कारण म उहाँसँग अगाडि बस्नु हुने भने त्यो कुरा चाहिँ सबैलाई सूचना चाहिँ प्रभाव भइरहनुपर्छ। जस्तो मैले तपाईँलाई क्यानाडाको कुरा गर्न खोजेँ, क्यानाडामा एउटा सिटीमा के गरिदिएछ भने एउटा कन्फरेन्समा करिब 45 मिनट चाहिँ कन्फरेन्सको होलमा चाहिँ त्यहाँ बस्दाखेरि त्यो एकजना मान्छेलाई चाहिँ त्यो सिम्बोलिक देखेपछि त्यो सिम्टम देखेपछि ठ्याक्कै सरकारले के गर्यो भने उहाँलाई चाहिँ आइसोलेसनमा राखियो र उहाँभन्दा पछाडि चाहिँ फल्ना फल्ना दिनमा चाहिँ कन्फरेन्समा चाहिँ बसेकाहरू को को हुनुहुन्छ उहाँलाई यसो परेको छ, तपाईँहरू पनि सेफ साइड बस्नु, चेकअप गराउनुहोस् भनेपछि सबै मैले पनि उहाँसँग सम्बन्ध करिब आधा घन्टा बसेको थिएँ, 45 बसेको थिएँ, त्यही कारणले म पनि सेफ गर्नु सबैले आफ्नो हिसाबबाट चेक गराउनु गएपछि ठ्याक्कै सङ्क्रमित हुने टिम र सङ्क्रमित नहुने टिम चाहिँ छुट्याइदियो। अनि घर परिवारमा कसले कन्टामिनेसन भएको छ, को कोसँग भएको छ त्यो पनि छुट्टिनुहोस् है भनेर चाहिँ सबैमा घर घरमै क्वारेन्टाइन बसेर 15 दिनपछि चेकअप गराएपछि अनि त्यो बाहिर निस्किने गरेपछि ठ्याक्कै त्यो छुट्यो, त्यो एकजनालाई मात्रै पऱ्यो भने देखियो क्या। गर्नु पऱ्यो सरकारले, नेपालमा पनि त्यही हो। र जहाँसम्म लाग्छ अहिले शिवजीले जुन प्रश्न राख्नुभयो र अबको कार्यक्रमहरूमा चाहिँ के छ भन्दाखेरि अबको कार्यक्रम भनेको हामी जनरली यो इकोनोमिकको हिसाबमा चाहिँ म त के भन्छु भने इकोनोमिक डेभलप भएन भने यो रोगको लागि चाहिँ लड्ने हामीसँग आर्थिकमा पनि हुँदैन कि, त्यही कारण इकोनोमिक चाहिँ डेभलप हुनुपर्छ। इकोनोमिक साइडमा एकदम सेफ साइड भएर इकोनोमिक साइडमा चाहिँ ग्रोथ गराउने चाहिँ काम गर्नुपर्छ। र होटेल सेक्टरले जुन कुरा गर्नुभयो त्यो सबैलाई चाहिँ अलिकति सेफ साइड भएर सबै ठाउँमा चाहिँ
शैक्षिक क्षेत्रहरू
गरेको।
चलाउनुपर्छ भन्ने मलाई लाग्छ है।
मैले तपाईँसँग अब हामी अन्तिम अन्तिममा जान लागेको छौँ। अब यो विकास निर्माणको अलिकति कुरा गर्छौँ। जस्तै आर्थिक वर्ष 2076-77 को चाहिँ विकास बजेट चाहिँ धेरै नगरपालिकाहरूले खर्च भएन, धेरै वडाहरूमा स्थानीय स्तरमा काम भएन, कतिको 10%, 15%, कतिको 50% भन्ने कुरा आइरहेछ। हाम्रो कीर्तिपुर नगरपालिका वडा नम्बर 2 मा ठ्याक्कै विकासको बजेट कति थियो र कति प्रतिशत काम भयो त्यो बताइदिनुहोस्।
एकदम तपाईँले चाहिँ जुन चाहिँ मैले भन्न खोजेको कुरा तपाईँले ठ्याक्कै भन्नुभयो कि मैले एउटा चाहिँ सबैलाई तपाईँलाई थाहा छैन, कीर्तिपुरको नगर क्षेत्रभित्रमा वडा नम्बर 2 मा सबभन्दा ठुलो योजना भन्नुको चाहिँ बागमती सभ्यता आयोजनाको कार्यक्रमबाट बल्खु खोला करिडोर चाहिँ थियो सबभन्दा ठुलो कार्यक्रम। अरू चाहिँ हामी नगरबाट गरिएका र अरू चाहिँ वडाबाट गरिएका चाहिँ
प्रदेशबाट
भौतिक पूर्वाधारहरू, अरू हाम्रा चाहिँ यो केही केही प्रवर्धनात्मक कार्यक्रमहरूलाई चाहिँ हामी केही हदसम्म चाहिँ गर्न नसकेको हामीले रोक्यौँ। तर पूर्वाधारको कुरामा चाहिँ मेरो चाहिँ यो मैले छुटेका बजेट जुन पूर्वाधार छ करिब करिब 65% हामीले गर्नु पर्थ्यो, त्यो टोटल मेरो पुरा भएको छ।
सही भएको छ।
त्यो पूर्वाधारतिर सबै काम गरेका छौँ। र मैले त्यो सबभन्दा ठुलो योजना भनेर जुन बल्खु करिडोरको कुरा गरेँ नि, यो मलाई यसै हुने थाहा भनेर हामीले करिब करिब लकडाउनको सुरुदेखि दोस्रो हप्तादेखि अलिकति चिन्तित पनि थिएँ, किनभने खोला बढेपछि फेरि डुब्ने सम्भावना हुन्छ भनेर त्यसलाई हामीले त्यो बागमती सभ्यताको कन्ट्र्याक्टरसँग कुरा गरेर यो काम चाहिँ सुरु गरेँ।
हजुर,
तर यहाँ भएका जो कामदारहरू छन् जम्मा 60-65 जना भएको मध्ये 38 जना जसलाई हामीले नै सिफारिस गरेर गाउँ पठायौँ र करिब करिब 26, 27, 28 जना जति जो भएर उहाँलाई काम लगाउने तर सेफ साइड भनेर त्यो रिक्वेस्ट गरेपछि उहाँहरूले चाहिँ ल हुन्छ हामी काम गर्न सक्ने चाहिँ पहिलो लकडाउनको चैत्र 11 गतेबाट वैशाखको पहिलो हप्तादेखि नै हामीले काम चाहिँ सुरु गर्नुहोस् तपाईँहरू भन्यो भने उहाँहरूलाई के आवश्यकता थियो भने काम त हामी कामदार त यहाँ छौँ त डोजो सोजो चलाउनुपर्छ, त्यो त गभर्मेन्टले दिँदैन भनेपछि यहाँ भइरहेको चाहिँ इक्विपमेन्ट्स चाहिँलाई म आफै पनि पर्मिट दिइदिउँला, होइन यहाँ नभएकोलाई बाहिर जानुपर्ने छ भने हामी सिडिओ साथमा चाहिँ त्यो पर्मिट लिएर गरौँला भने चाहिँ हामीले करिब करिब वैशाखको दोस्रो हप्तादेखि नै त्यो कामलाई चाहिँ सरकारबाट पर्मिट लिएर पनि, गाडीको पर्मिट लिएर पनि केही केही सामान ल्याएर काम चाहिँ करिब करिब चाहिँ यही बिचमा पनि काम टुङ्ग्यायौँ। नभए यो अहिले खोला बढेको बेला त्यो अहिले अपुरो चाहिँ त्यो पनि दुख्थ्यो। त्यही कारण मलाई लाग्छ हामीले 2 नम्बर क्षेत्र भने कीर्तिपुर क्षेत्रमै भनौँ न, कीर्तिपुर क्षेत्रमा हामीले धेरै त्यो बिचमा पनि कति कति हामीले कम्युनिटी बेसमा गर्नुपर्ने कामहरू लकडाउनको बेला बाहिर जानु भएन। त्यही कारण आफ्नो कम्युनिटी भएको चाहिँ भन जस्तो दुईमा एउटा हामीले ट्याङ्की र एउटा कम्युनिटी हल एउटा लकडाउन भएका यहाँका स्थानीय नागरिकले
हजुर। कतिवटा योजना थिए, कति कति भन्यो तपाईँ? एउटा भन्नुभयो खोलाको किनारको, अरू कति कति?
मेरो त्यो खोलाको छेउ खोलाको चाहिँ एउटा चाहिँ सरकारको तर्फबाट चाहिँ बाङ्गे सभ्यताबाट ठुलो योजना भयो र अर्को मेरो चाहिँ अर्को एउटा 13वटा चाहिँ मेरो योजना थियो भौतिक होइन वडा स्तरीय 13वटा चाहिँ यो भौतिक पूर्वाधारको मात्रै त्यो थियो र नगर स्तरीयको 7वटा, नगरको चाहिँ 7वटा चाहिँ नगरको चाहिँ ले चाहिँ लगानी गरेर गरेको चाहिँ 7वटा त्यो कार्यक्रम चाहिँ यही बिचमा सम्पन्न गरेका छौँ।
भयो। हजुर। नगर स्तरीय, नगर स्तरीय, वडा स्तरीय। हजुर, 13 7 20।
अब कुनै कुनै एक दुईवटा कार्यक्रम चाहिँ गर्दा गर्दै पनि नसकेको त्यो रनिङमा अहिले एक दुईवटा अलिअलि बाँकी छ, त्यो पनि त्यो रनिङमा गर्ने त्यो नगरभित्रको आफ्नै वडाभित्रको केही टाइम चाहिँ मतलब अपुरो भएको त्यो भइरहेछ।
हजुर, छ।
त्यही कारण चाहिँ मलाई जहाँसम्म हामीले वडा 2 भित्रको कुरा गर्दाखेरि यो टार्गेट पनि मिट भएको छ र मैले भने अघि हामी प्रबन्धनात्मक कार्यक्रम हुलमुल जस्तो ज्येष्ठ नागरिक कार्यक्रम हामीले पहिले टुङ्ग्याइसकेका थियौँ, सम्मान कार्यक्रम पहिले टुङ्ग्याइसकेका थियौँ र महिलाहरूको एक दुईवटा कार्यक्रम हामीले चाहिँ गर्न सक्यौँ। त्यो चाहिँ हामी त्यो महिलाहरूको चाहिँ गर्न नसक्ने कार्यक्रमहरू चाहिँ जे जे छ त्यो चाहिँ हामीले कोभिड हामीले यो विपद कोभिडमा चाहिँ हामीले हस्तान्तरण खर्च गर्यौँ।
विपद व्यवस्थापनमा खर्च गर्नुभयो त्यसलाई। हजुर।
यो त्यो चाहिँ कुनै खर्च भइरहेछ, कुनै चाहिँ अलि रनिङमा छ।
अब मैले अन्तिममा गएँ तपाईँलाई, आर्थिक वर्ष 77-78 सुरु भइसकेको छ र अब आर्थिक वर्ष 77-78 को लागि तपाईँको नयाँ नीति योजना कार्यक्रम के के बनाउनु भएको छ वडा नम्बर 2 मा के के ल्याउनु भएको छ तपाईँले त ल्याइसक्नुभयो।
जस्तो विशेष प्रायोरिटी त अब एउटा स्वास्थ्य पनि हो, यो नगरले नै हामीले करिब करिब चाहिँ झन्डै चाहिँ मलाई लाग्छ झन्डै 3 करोड जति यो स्वास्थ्य साइडमा यो वर्ष नगरले हामीले झन्डै 3 करोड जति चाहिँ हामीले बजेट चाहिँ स्वास्थ्यको लागि भनेर गरेका थियौँ।
हजुर, विशेष स्वास्थ्यको लागि छुट्टै। हजुर
त्यस्तै गरेर यो फोहोर मैलालाई चाहिँ करिब करिब 2 करोड समथिङ चाहिँ हाम्रो नगरले त्यो अलिक प्रायोरिटी सेक्टरको।
हजुर। ओहो।
त्यस्तै गरेर चाहिँ अब भौतिक पूर्वाधारमा चाहिँ विगतमा वर्षमा भएका आर्थिक वर्षमा भएका चाहिँ बाँकी जो त्यसलाई यसपालि कम्प्लिट गर्ने र नयाँ चाहिँ हातभरि सुरु नगर्ने हामी भन्ने चाहिँ हामी यो त्यो उ गरेका छौँ। त्यही कारण त्योभन्दा पनि अघि चाहिँ के छ भने यो योजनाको सम्बन्धमा गरेर त अब टार्गेट सिटहरू चाहिँ छ। यो पिरियडमा चाहिँ हामीले यो टार्गेट ऊ चाहिँ गर्ने साथसाथमा यो कोरोनालाई चाहिँ चाहिने जस्तो हामीले अहिले के के अहिले भर्खरलाई स्वास्थ्य क्षेत्रमा गरेर हामीले होल्डिङ हाउस त्यो नेसनल इन लेभलकै होल्डिङ हाउस हामीले कीर्तिपुर पनि गरेका छौँ राधास्वामीमा। त्यस्तै गरी टियुमा हामीले अहिले क्वारेन्टाइन
मैले यसमा अलिकति हजुर रोकेँ, यो नगर स्तर तपाईँले बताउँदै हुनुहुन्छ, मलाई वडा स्तरीय तपाईँको योजनाहरू ठ्याक्कै छ नि, मैले चाहिँ कतिवटा तपाईँले 15वटा 20वटा कुनै सडकहरूको के के ठ्याक्कै त्यो वडा स्तरीय कार्यक्रम चाहिँ मलाई ठ्याक्कै बताइदिनुहोस्।
ए यो एकदम तपाईँले चाहिँ जुन चाहिँ किसिमको वडाको सोध्नु भएको छ, वडामा मैले चाहिँ ठ्याक्कै लाएर यसपालिको चाहिँ मैले वडाको मात्रै
मैले रोकेँ हजुरलाई, बरु हेर्नुहोस् के चाहिन्छ भने आवश्यक छ डकुमेन्ट।
पूर्वाधार क्षेत्रमा मैले 10वटा यसपालि 10वटा योजना राखेको छु। पूर्वाधारमा चाहिँ बाटो बनाउने, ढल बनाउने, त्यस्तै कम्युनिटी बिल्डिङहरू बनाउने भनेर मैले 10वटा राखेको छु। त्यो चाहिँ एउटा चाहिँ अहिले हामीले केही केही मतलब पेपर वर्क्स पनि सुरु गरिसकेका छौँ यो वर्षको। त्यस्तै चाहिँ आर्थिक विकास क्षेत्रमा मान्छेले चाहिँ रोजगार दिने र रोजगारका तालिम र परम्परागत शैलीका हाम्रा प्रडक्टहरू त्यो प्रडक्टलाई चाहिँ कन्टिन्यू गर्ने, जसले गर्दाखेरि मतलब यो लकडाउनको बेलामा चाहिँ आफ्नै ठाउँ क्षेत्रमा बसेर काम गर्न सकोस् भनेर परम्परागत पेसालाई पनि प्रमोट गर्ने भने त्यो गरेर चाहिँ। त्यस्तै कृषि क्षेत्रमा, त्यो आर्थिक क्षेत्रमा त्यो र पर्यटन, त्यो किन यो कीर्तिपुरलाई अब अलिकति ऐतिहासिक नगरी भएको कारणले गर्दाखेरि ऐतिहासिक क्षेत्रलाई प्रमोटिङ गर्नलाई अब पर्यटक क्षेत्र अलिकति चाहिँ टाइम त लिएला, तर पनि हामी त्यो पर्यटन क्षेत्रलाई पनि गरेर हामी
आन्तरिकबाट पनि
कृषि र पर्यटनलाई तपाईँहरूले
आन्तरिक पर्यटन त्यो भइरहन्छ। कृषि पर्यटन र परम्परागत शैलीको चाहिँ हाम्रो प्रडक्टहरू जस्तो क्राफ्ट प्रड्युसरहरूलाई बढावा गर्ने भनेर त्यो आर्थिक क्षेत्रमा त्यो अगाडि बढाएका छौँ।
हजुर हजुर
त्यस्तै गरेर सिप विकास चाहिँ कसरी गर्ने, सिपलाई चाहिँ विकास गर्ने, सिपमा यहाँ भइरहेको चाहिँ सिपलाई पनि अलिकति मोडिफाई गरेर मान्छेलाई स्किल एक्सचेन्ज भन्छ नि, स्किललाई चाहिँ अलिकति चेन्ज गर्ने, जो भइरहेको स्किललाई अलिकति उसलाई प्रमोट गराइदियो त्यो। त्यस्तै सामाजिक क्षेत्रमा त जस्तो बालबालिका कुरा, महिला उत्थानका कुराहरू, ज्येष्ठ नागरिक सम्मानका कुराहरू, त्यस्तै त्यस्तै यो युवाहरूको खेलकुद सम्बन्धी, खेलकुदमा पनि अलिकति बढी यसपालि हामीले कार्यक्रममा राखेका छौँ। किनभने यो युथहरूलाई र यो बालबालिकालाई चाहिँ खेल कुनै पनि भएन भने यो लकडाउनको पिरियडमा जस्तो अलि न्यासो न्याय चाहिँ हुने सम्भावना त्यसलाई पनि अलिकति प्रमोट गर्नुपर्छ भन्ने गरेका छौँ। र साथसाथमा वन वातावरणलाई अलिकति प्रमोट गर्ने भनेर कार्यक्रम राखेका छौँ। वन वातावरण भनेर यहाँ हामीलाई खाली भएका जग्गाहरू सबैमा यसपालि अहिले हामी हिजोदेखि नै केही केही वृक्षारोपणका कुराहरू, त्यसमा पनि कीर्तिपुरलाई सबै क्षेत्रलाई चाहिँ हरियाली नगरमा पनि अझ हामीले फुड हब भनेर सबै फलफुलका मात्रै बिरुवाहरू लगाउने भनेर कार्यक्रम गर्दैछु।
हरियाली नगर
म दुईवटामै भोलि शनिबार पनि एउटा कार्यक्रम चाहिँ यो फुड भएको मात्रै फलफुल मात्रै रोप्ने भनेर कार्यक्रम गरेको छ। तर भोलि चाहिँ अलि यो अलिकति स्थगित गरेको छु कि पानी झरीमा गर्नु हुँदैन भने अलिकति टाइम दिएर गर्नु लागेको छु। साथसाथमा वातावरणलाई चाहिँ उ गर्ने मैले सायद तपाईँलाई मैले पहिले पनि एकपल्ट चाहिँ यो वातावरण सम्बन्धी कुरा गरेँ। तपाईँहरू कीर्तिपुरमा पस्दाखेरि आहा कीर्तिपुरमा त शीतल फिलिङ हुँदो रहेछ भनिकन फिलिङ चाहिँ त्यसलाई कसरी बचाइराख्ने है। मैले चाहिँ कहिले चाहिँ गफमा कुरा गर्थेँ कि कीर्तिपुरमा चाहिँ केमा जगेर्ना गर्नु होइन, यहाँको चिसो वातावरणमा अहिले पनि त्यही स्थितिमा तपाईँलाई याद छ नि, चक्रपटबाट भित्र आउनु चाहिँ हुन्छ।
एकदम एकदम डिफ्रेन्ट छ यहाँ।
र यो नगरलाई चाहिँ अलिकति स्मार्ट, हामी नगर क्षेत्रले गरेको मात्रै वडाभित्र पनि पर्छ, स्मार्ट सिटी नभन्ने मात्रै, स्मार्ट चाहिँ लाइटिङ सहितको सहर, ग्रिनरी सहितको सहर। यो मैले अहिले वडा त्यो 2मा चाहिँ हाम्रो यो नयाँ एक दुईवटा बाटो बनाउँदैछौँ, त्यो चाहिँ यसपालि कम्प्लिट गर्ने कार्यक्रम छ। र त्यसलाई चाहिँ कीर्तिपुर जाँदाखेरि एकपल्ट कीर्तिपुर हामी के को लागि जाने भन्दाखेरि दुई तिन कुरा याद गर्नुहोस्। एउटा हरियाली सधैँ छ, शान्त है, अनि सुन्दरमा के के भन्दाखेरि सधैँभरि त्यो शीतल वातावरण भइरहने है, त्यो होस्।
हरियाली, शान्त, सुन्दर,
र यहाँ जाँदाखेरि कम्तीमा पनि कीर्तिपुरलाई चाहिँ अलिकति फुड हब है, मैले फुड हब भनेको छु नि, कीर्तिपुरलाई फुड हब भनेर के के फुड हब भन्दाखेरि एउटा अर्ग्यानिक फुड्सहरू जुन चाहिँ चिउरादेखि लिएर यहाँको मानौँ न एउटा तपाईँको छोएला पनि एउटा हुनसक्छ, खानेले खान्छ नखाने अर्कै छ, त्यो हुन्छ।
हो एकदम
अर्ग्यानिक फुड्सहरू यहीँकै टिपिकल चाहिँ कल्चरल टाइपको फुड भने साथसाथमा कहीँ कुनै ठाउँमा चाहिँ तपाईँ चमेना घेरामा बसेर बस्दाखेरि त्यहीँ केही चाहिँ मतलब फलिरहेको चिज खान पाओस् भने त्यसरी त्यसलाई फुड हबको रूपमा डेभलप गर्ने र त्यसलाई चाहिँ टार्गेट चाहिँ के छ भने यस पर्यटन भनेर संसारभरिको मात्रै हुनु जरुरी छैन र हाम्रो स्थानीय लोकल आन्तरिक पर्यटन पनि यहाँ चाहिँ भित्राउने भन्ने त्यो कार्य गरेका छौँ।
हो, हाम्रो आन्तरिक घरेलु विकास गर्न सक्ने चाहिँ
र सुशासनको सम्बन्धमा तपाईँलाई अलिकति भनौँ, यो मेरो यो वडाभित्र के पनि सुशासनको कुरा गर्दाखेरि मलाई तपाईँहरूले पनि के एउटा चाहिँ उ दिनुहोस् भने यो ठाउँमा कोही क्लाइन्ट्सहरूले चाहिँ मतलब कस्टमर अथवा मतलब हाम्रो चाहिँ नागरिकले केही चाहिँ काम गराउँदाखेरि हामीले सुशासन दिलाउनु पर्छ भनिकन मेरो चाहिँ यो ठुलो उ चाहिँ छ। केमा कुनै पनि ढिला सिस्टम हुँदैन, डकुमेन्ट्स पुरा हुनुपर्छ र डकुमेन्ट्स पुरा भइसकेपछि उहाँको नपुग्छ भने उहाँलाई चाहिँ एउटा सल्लाह दिएर पठाउने, तपाईँ यो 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 गर्नुहोस् भनेर यो एउटा विकल्प निकालेर यसमा यो गर्न मिल्छ भनेर गरेर उहाँलाई सुशासन साँच्चै वडा नम्बर 2 मा जाँदाखेरि अथवा कीर्तिपुर नगरभित्रै जाँदाखेरि पनि यति मतलब मजाको चाहिँ अफिसियल वर्क हुन्छ र हाम्रा सबै स्टाफहरू त्यति नै सक्रिय गराउने र हाम्रा सबै कर्मचारीहरूले चाहिँ एउटा बिहेभियर
एकदम सेवाग्राही एकदम
है बिहेभियर चाहिँ सेवाग्राहीसँग गर्दाखेरि मुस्कान सहीको जुन चाहिँ सेवा भन्छ नि त्यो चाहिँ हुनुपर्छ भन्ने भन्छु। त्यो अहिलेसम्म मलाई जहाँसम्म लाग्छ कति कमी र कति पुग्छ नपुग्छ त्यो यहाँहरूले चाहिँ अलिकति
होइन, धेरै सुधार पाइरहेछौँ है हामीले
देखाउने हो र हामी त्यो गर्ने चाहिँ लाग्यो भने हामी त्यसै यसरी 5-6 वटा कार्यक्रमहरू चाहिँ गराउँदैछौँ। र यो चाहिँ विकासका कुरा जुन पूर्वाधारको कुरा हो, यो कहिले भन्ने गर्छु नेभर इन्डिङ है, विकासको कुराहरू नेभर इन्डिङ सिस्टम निरन्तर भइरहन्छ।
निरन्तर हो यो, निरन्तर भइरहन्छ।
त्यसलाई पहिलो प्रायोरिटी कसलाई दिने, पहिलो प्रायोरिटी कसलाई नदिने भन्ने कुरा मात्रै हो। यो विकासका काम भनेको नि नेभर इन्डिङ सिस्टम हो, त्यही कारण त्यो भइरहन्छ।
एकदम। मैले तपाईँलाई यसमा थोरै जोडेँ, हाम्रो टोटल बजेट चाहिँ कति हो वडामा? वडा नम्बर 2 नगर स्तरीय कति बजेट पाउँछ वर्षमा र राजस्व सङ्कलनमा कस्तो छ हाम्रो वडाको चाहिँ प्रगति, त्यो पनि बताइदिनुहोस्, यसमा जोड्दै।
ए एकदम मलाई जहाँसम्म लाग्छ हामीले गाउँ बितेका यो 77 76 77 मेरो ठाउँमा करिब करिब 60 लाख जति राजस्व सङ्कलन भएको छ,
76 77 राजस्व सङ्कलन हामीले गर्छौँ। हजुर
राजस्व दुइटै शीर्षकबाट।
हजुर
र बितेको वर्षमा चाहिँ झन्डै 40 42 लाख जति भएको थियो। यो वर्षमा कोरोनाको महामारीको बिचमा पनि त्यति उठ्नु भने गौरवको कुरा भयो। हामीले त्यति उठ्दैन कि भन्ने किसिमको भएको थियो, तर बढेको बितेको आर्थिक वर्षभन्दा यो वर्ष अलिक बढेको छ। र हामीले अहिले नगरपालिकाले अलिक करिब करिब चाहिँ एक वडालाई चाहिँ 1-1 करोड रुपियाँ चाहिँ वडाको मातहतमा खर्च गर्ने र त्योभन्दा चाहिँ पनि हरेक वडामा चाहिँ अलि वडा गौरवका योजनाहरू भनेर नगरबाट अलि आवश्यकता अनुसार चाहिँ योजनाहरूलाई चाहिँ त्यो सञ्चालन गरिदिने।
हजुर, बजेट दिएको छ।
जस्तो हामीले मेन रोडमा वडाको पैसाले नपुग्ने भएपछि त्यो नगरबाट चाहिँ योजना सञ्चालन गर्ने र प्रदेशबाट सक्नेमा प्रदेश र सङ्घबाट सक्ने सङ्घ।
ओहो,
तर मलाई एउटा के भन्छ, प्रदेश सङ्घ चाहिँ अब म धेरै नाम लिन्न क्या, किनभने मैले चाहिँ तपाईँलाई यो सार्वजनिक कुरामा भन्न नमिल्ने कुरा छैन। कीर्तिपुरले साँच्चै कीर्तिपुर नगरले गर्न नजानेर हो या भन्न नजानेर हो, कीर्तिपुरका मान्छे कोही पनि ज्यू गर्न नजाने भएर हो, कीर्तिपुरलाई हेर्ने सरकारको दृष्टिमा फरक छ भनेर म भन्छु है।
के कारणले सरलाई त्यस्तो लागिरहेछ त?
प्रदेश सरकार
कसरी फरक लागिरहेछ त्यो भन्नुहोस्।
त्यही त, प्रदेश सरकार र सङ्घीय सरकारलाई मैले के भन्न चाहन्छु भने कीर्तिपुरले हामीले विगतका वर्षमा 4वटा चाहिँ ठुला योजनाहरू सङ्घलाई र 13वटा चाहिँ योजनाहरू प्रदेशलाई चाहिँ दिएका थियौँ। कुनै पनि योजना चाहिँ राखिएको देखिएन। त्यो हामीले समावेश गरिएन।
समावेश गरिएन,
यो हामीले नजाने पनि हो या त हाम्रो पहुँच नपुगेर हो भन्ने मैले कति चाहिँ मतलब केन्द्रीय नेताहरूलाई पनि त्यही भन्छ, तपाईँले चाहिँ कीर्तिपुरलाई हेर्ने नजर फरक गर्नुभएको छ। त्यही कारण हामीले यो सङ्घीय गणतन्त्र पछाडिको कुरा चाहिँ कुरा गर्दाखेरि हामी विपन्न वर्गलाई उठाउने, पिछडिएको क्षेत्रलाई जस्तो कर्णालीलाई उठाउने भन्ने जुन किसिमको चाहिँ जुन कार्यक्रम गरेका छौँ नि, त्यो कुरा चाहिँ एकदम समावेशिक रूपमा गरेको र समानान्तर रूपमा गरेको चाहिँ नदेखेपछि मैले कोही कोही केन्द्रीय नेतालाई त्यही भने, तपाईँहरूले चाहिँ कीर्तिपुरलाई हेर्ने दृष्टि नै फरक छ है। त्यही कारण कीर्तिपुरलाई हेर्ने दृष्टि पनि पोजिटिभली होस् र भन्ने किसिमको चाहिँ त्यो त यो नेपाल हो नि, के अझ
दृष्टिकोण चेन्ज हुनु पऱ्यो उनीहरूको भन्ने। तर 50-50को योजनाहरू के हुन्छ नगर स्तरीय वडामा के त्यस्तो सिस्टम?
के गरेका छौँ हामीले सम्पूरक भनेर हामी 50-50मा गरेका छौँ र 50-50को कुरा चाहिँ हामीले सङ्घमा त प्रदेशमा पनि गरेका छौँ। विगतमा वर्षमा नि सङ्घ र प्रदेशको त्यो चाहिँ सम्पूरकमा हामीले 50% राख्ने र सङ्घले 50 गर्ने त्यो एक दुईवटा कार्यक्रमहरू सञ्चालन भएका छौँ। र अहिले वडा र नगरमा पनि साझेदारी, लागत साझेदारी भनेर हामीले सम्पूरक कार्यक्रममा के के राखेका छौँ। 50% चाहिँ नगरले राख्यो भने 50% वडा राख्यो, त्यो कार्यक्रम पनि सञ्चालन गर्ने त्यो गरेका छौँ।
अब अन्तिममा तपाईँ आफ्नो वडावासीलाई, आम नागरिकलाई, वडावासीलाई के भन्न चाहनुहुन्छ अन्तिममा? ल,
एउटा नागरिकलाई भन्नु र वडावासीलाई तपाईँहरूलाई पनि एउटा चाहिँ भन्ने कुरा त वास्तवमै एउटै हो। के छ भने यो अब ग्लोबलाइजेसनको कुरा गर्दाखेरि अब कुनै वडा मात्रै भन्ने कुरा त आएन। मैले चाहिँ जुन भनौँ
तपाईँले अब यो कोभिडदेखि यो विभिन्न सङ्क्रमण स्थिति छ, आफ्नो चाहिँ वडावासीलाई कसरी चाहिँ सुरक्षित रहनुहोस् र चाहिँ अब चाहिँ भन्ने अलिक आफ्नो वडाको चाहिँ गतिविधि तपाईँले वडावासीलाई चाहिँ के भन्न चाहनुहुन्छ कि नागरिकलाई ठ्याक्कै?
अब यसरी के छ भने सुन्नु न, यो हामी संयमित हुने अति जरुरी छ। सबै नागरिक संयमित हुनु जरुरी छ। यो मैले अघि चाहिँ तपाईँलाई चाहिँ त्यो राहतको चाहिँ लापरवाही भए जस्तो त्यो नहोस् होइन। के छ भने हामी भएर हामी निरोगी भएन हामी हुन्छौँ, हामी भएपछि न वडा हुन्छ, हामी भएपछि न यो देश रहन्छ भन्ने कुरा चाहिँ सोचेर यो नियमित कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दाखेरि पनि कोरोनालाई चाहिँ ध्यानमा राखी विकासका कुराहरूमा अगाडि बढ्दाखेरि विकासको कामको कुरा गर्दाखेरि मैले जहिले पनि के भन्ने गरेको छु भने म यो देश परिवारको लागि मात्रै होइन, मेरो लागि मात्रै होइन, यो देशको लागि, यो टोलको लागि, यो वडाको लागि कसरी म उपयोगी हुने, म कसरी उपयोगी हुने हो भन्ने त्यो सोचेर पोजिटिभली यो ठाउँलाई यो आफ्नो भन्ने ठाउँ सम्झेर पोजिटिभली हेरिदिनु भयो भने र विकासका कुरालाई चाहिँ अवरोध नगरिकन त्यसलाई चाहिँ सकारात्मक पक्ष लिएर समाधान गरी अगाडि बढाइयो भने हामी यो ठाउँलाई चाहिँ एउटा सानो एउटा नमुना सहर बनाउन सकिन्छ भन्ने खातिर यो कोभिडलाई पनि ध्यानमा राखी र अलिकति लापरवाही नगरी आफ्नो स्वास्थ्यको पनि ध्यान राखी र अरूको स्वास्थ्यलाई पनि ध्यान राखी र एउटा पोजिटिभ कुरामा चाहिँ जाउँ र पोजिटिभ कुरामा अगाडि बढ्न सकोस् भन्ने म एउटा अपेक्षा गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।